भर्खरै सुर्खेतको प्रमुख जिल्ला अधिकारीको रूपमा सुर्खेत आइपुग्नुभएका प्रजिअ रमेश न्यौपानेले कानुनद्वारा प्रत्यायोजित अधिकार अनुरूप काम गर्ने बताउनु भएको छ। पत्रकारहरूसँगको भेटघाट कार्यक्रममा प्रजिअ न्यौपानेले यस्तो बताउनु भएको हो। शान्ति, सुरक्षा, सुव्यवस्था कायम गर्ने जिम्मेवारी लिएर आएको भन्दै उहाँले संस्थागत रूपमा भइरहेका राम्रा कामहरूलाई निरन्तरता दिँदै अगाडि बढ्ने बताउनु भयो।
पहिलो कुरा भनेको चाहिँ सुरुवात गर्ने भनेको चाहिँ सिस्टमलाई सुरुवात गर्ने। जब तपाईँ कुनै कुराको सिस्टम बनाउनुहुन्छ त्यसले चाहिँ लामो समयसम्म परिणाम दिइरहन्छ। अब सामान्य कुरा मात्रै गरियो र त्यो सिस्टममा गएन भने आज एकजनाले गर्छ, भोलि रहँदैन। त्यो कारणले मेरो मूलभूत कुरा, सिद्धान्त, आदर्श भनेको कानुनको परिपालना नै हो। राम्रा कामहरूको निरन्तरता र मैले पनि सकेछु भने कि दुई चारवटा थप राम्रा कामहरू पनि गरौँ भन्ने अभिलाषा नै मलाई मार्गनिर्देशन गर्ने मेरो आदर्श हो। त्यसका लागि चाहिँ अब यहाँहरूको पनि सहयोग चाहिन्छ। मूल कुरा चाहिँ कानुनलाई नै हामीले हेर्ने हो, सिस्टमलाई हेर्ने हो र अब सुशासन, सामाजिक हित र न्यायका लागि काम गर्ने।
आफ्नो सुर्खेत बसाइमा थप राम्रो कामको सुरुवात गर्ने बताउँदै उहाँले सुशासन, सामाजिक हित र न्यायका लागि काम गर्नुपर्ने कुरालाई विशेष प्राथमिकता दिने बताउनुभयो। सुर्खेत कर्णाली प्रदेशको राजधानी समेत भएकोले कानुन कार्यान्वयनमा कुनै कमी कमजोरी हुन नदिने बताउनुभयो। कानुनभन्दा कोही पनि माथि नहुने कुरालाई अङ्कित गर्दै प्रजिअ न्यौपानेले पारदर्शी भएर काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
केही कुरा मभन्दा पहिलेको प्रमुख जिल्ला अधिकारीज्यूले राम्रो सुरुवात गर्नुभएको छ। यहाँ भएका सुधारका कुराहरू कुनै मान्छे आएर एउटा आरम्भ गरिदिने हो, तर त्यसलाई चाहिँ महत्त्वपूर्ण कुरा के हो भने हामीले संस्थागत गऱ्यौँ भने मात्रै परिणाम आउँछ। सिडिओहरू परिवर्तन होलान् तर जिल्ला प्रशासन कार्यालयले त्यो कुरालाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनुपर्छ। र मैले यहाँहरूलाई एउटा प्रतिबद्धता के व्यक्त गर्छु भने जुन जुन कुराहरू सकारात्मक परिणामहरू लिएर आए पहिलेको कुराहरू, त्यसलाई म निरन्तरता दिन्छु।
यसभन्दा अगाडिका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले अतिक्रमित सरकारी जग्गा फिर्ता, नदीजन्य पदार्थको उत्खननमा रोक, बजार अनुगमनमा तीव्रता दिनुभएको थियो। ती कामहरूलाई समेत निरन्तरता दिइने प्रजिअ न्यौपानेको भनाइ छ।